बेलायतमा 10,000 फिट माथिबाट ख*से*र एक महिलाको मृ*त्यु भएको छ। 32 वर्षीय जेड डेमेरलको स्काई डाइभिङका क्रममा 10,000 फिट माथिबाट जमिनमा बजारिएर मृ*त्यु भएको हो। उनी अनुभवी स्काई डाइभर थिइन्। उनले 400 पटक भन्दा बढी हाम फालिसकेको बताइएको छ। मृ*त्यु हुनुभन्दा अघिल्लो रातमात्र प्रेमीसँग उनको ‘ब्रेकअप’ भएको थियो। एक रात अघि जेडका प्रेमी बेन गुडफेलोले उनीसँगको सम्बन्ध तोडेको बताइएको छ। जेडका एक साथीका अनुसार दुवै सँगै बस्थे। उनीहरू स्काई डाइभिङ पनि सँगै गर्थे। यद्यपि सो घटनाको दिन उनका प्रेमी बेन कामको सिलसिलामा अन्तै गएको र जेड भने स्काई डाइभिङमा गएको बताइएको छ। अनुसन्धान अधिकृतहरूका अनुसार प्यारासुट लगायत उनका उपकरणहरूमा कुनै खराबी नरहेको पाइएको छ। जेडले आफूसँग भएको प्यारासुट जानाजान नखोलेको हुन सक्ने अनुमान गरिएको छ। अनुसन्धानका क्रममा जेडले ब्रेकअपको चर्चा गर्दै लेखेको एक नोट समेत फेला परेको अधिकारीहरू बताउँछन्।